सल्ट ट्रेडिङ कर्पोरेसनको पछिल्लो वित्तीय रिपोर्ट आएको छ। हेडलाइनमा देखिएका ठूला ठूला अङ्कहरू त हामी सबैले देख्यौं, तर त्यसको पछाडिको खास कथा के हो त? ल, आज हामी यसै रिपोर्टको गहिराईमा पसेर यसको चिरफार गर्नेछौँ। ल हेर्नुहोस् त, 6.41 अरब। दोस्रो त्रैमासिक रिपोर्टमा एसटीसीको बिक्री आम्दानीको यो आँकडा देख्दा त जो कोही पनि प्रभावित हुन्छ नि, होइन र? पहिलो नजरमा त यो एकदमै ठूलो फड्को जस्तो देखिन्छ। तर के यो नम्बरले साँच्चीकै कम्पनीको सफलताको पूरा कथा भन्छ त? के पर्दा पछाडि अरू नै केही कुरा छ जुन हामीले बुझ्न जरुरी छ? आउनुहोस्, यसको गहिराईमा डुबुल्की मारौँ। आजको हाम्रो विश्लेषणको बाटो यस्तो हुनेछ है। हामी सुरुमा त्यो ठूलो बिक्रीको अङ्कबाट कुरा सुरु गर्छौँ, अनि त्यो अङ्क कसरी आयो भन्ने वास्तविकता खोल्छौँ। त्यसपछि नाफामा किन प्रेसर छ, व्यवस्थापनले के सोचेको छ, कम्पनीले सामना गरिरहेको कानुनी जोखिम के के हुन् र अन्त्यमा उनीहरूको रणनीतिमा एउटा महत्त्वपूर्ण कुरा के छुटेको छ भन्ने बारे कुरा गर्नेछौँ।
ल, सुरु गरौँ त्यही हेडलाइनबाट जसले सबैको ध्यान तान्यो, बिक्रीमा देखिएको यो विशाल वृद्धि।
हेर्नुहोस् है, पहिलो क्वार्टरमा बिक्री थियो लगभग 3.08 अर्ब। दोस्रो क्वार्टरको रिपोर्ट आउँदा यो अङ्क बढेर 6.41 अर्ब पुग्यो। हिसाब गर्दा त यो त डबलभन्दा पनि बढी भयो। तर यो जादु भयो कसरी त?
अब यो अङ्क डबल देखिनुको पछाडिको खास कारण के हो, त्यसमा जाउँ। यो कम्पनीको व्यापार ह्वात्तै बढेकोले होइन, बरु रिपोर्ट बनाउने तरिकाले गर्दा यस्तो देखिएको हो।
यहाँ हेर्नुहोस्, कुरा एकदमै सिधा छ। पहिलो क्वार्टरको रिपोर्टले आर्थिक वर्षको पहिलो 3 महिनाको मात्र हिसाब देखायो, त्यो थियो 3.08 अर्ब। तर दोस्रो क्वार्टरको रिपोर्टले चाहिँ त्यो 3 महिनाको मात्र होइन, सुरुदेखि अहिलेसम्मको, मतलब पूरा 6 महिनाको जम्मा आम्दानी देखायो, त्यो भयो 6.41 अर्ब।
यस्तो रिपोर्टिङलाई क्युमुलेटिभ वा इयर टु डेट रिपोर्टिङ भनिन्छ। सजिलो भाषामा भन्दा Q2 को रिपोर्टमा Q1 को आम्दानी पनि जोडिएर आएको हो। यसले 6 महिनाको कुल हिसाब देखाउँछ, न कि सिर्फ पछिल्लो 3 महिनाको।
अझै सरल तरिकाले बुझौँ है। स्टेप 1, पहिलो रिपोर्टले 3 महिनाको बिक्री देखायो। स्टेप 2, दोस्रो रिपोर्टले त्यसमा अर्को 3 महिनाको बिक्री थपेर जम्मा 6 महिनाको देखायो। मतलब बिक्री डबल भएको होइन, रिपोर्टिङको समय डबल भएकोले आम्दानीको अङ्क पनि लगभग डबल देखिएको मात्र हो।
ल, आम्दानीको अङ्क पछाडिको यो हिसाब त बुझियो। अब जाउँ कम्पनीको लागि सबैभन्दा महत्त्वपूर्ण कुरामा, नाफा। किनभने बिक्री धेरै हुँदैमा सधैँ नाफा पनि धेरै हुन्छ भन्ने ग्यारेन्टी त हुँदैन नि।
रिपोर्टको एउटा अंशले त आफै भन्छ कि कम्पनीले सोचे जस्तो नाफा कमाउन सकेको छैन। किन? किनभने नेपाल सरकारको निर्देशन मान्दा केही सामानहरू किनेको भाउभन्दा पनि सस्तोमा बेच्नुपर्ने बाध्यता छ। र यो कुराले सिधै हामी जस्ता लगानीकर्तालाई छुन्छ। कहाँ? लाभांशमा। किनभने नाफा नभए लाभांश कहाँबाट आउँछ र? पछिल्लो 10% बोनस सेयर घोषणाले कतिलाई उत्साहित बनायो होला, तर एसटिसीको इतिहास हेरौँ न। आर्थिक वर्ष 60देखि 64सम्मको समय त गोल्डन एरा नै थियो, लगातार 20% लाभांश। त्यसपछिको एक दशक पनि 10-15 पर्सेन्टको दरमा राम्रै थियो। तर 76देखि 79को बीचमा त लाभांश 5 पर्सेन्टभन्दा पनि तल झरेको थियो, लगभग शून्य जस्तै। त्यसैले अहिलेको 10% भनेको त्यो खराब अवस्थाबाट भएको एउटा रिकभरी मात्र हो, कुनै अभूतपूर्व वृद्धि होइन।
यो टेबलमा हेर्नुहोस् त, हामीले भर्खरै कुरा गरेको लाभांशको उतार चढाव प्रष्ट देखिन्छ। केही वर्षको खडेरीपछि कम्पनी बल्ल तल्ल डबल डिजिटको लाभांशमा फर्किएको छ।
ल, यस्तो घाटा र चुनौतीहरूसँग जुध्न व्यवस्थापनले के योजना बनाएको रहेछ त? आउनुहोस्, त्यो पनि हेरौँ।
रिपोर्ट अनुसार व्यवस्थापनको एउटै मन्त्र छ, व्यापार विविधीकरण। मतलब नयाँ नयाँ र अलि क्रिएटिभ खालको व्यापार गरेर कम्पनीको आम्दानी बढाउने रे। यो उनीहरूको आधिकारिक समाधान हो।
तर अब आउँछ यो विश्लेषणको सबैभन्दा महत्त्वपूर्ण र अलि गम्भीर पाटो। रिपोर्टमा केही यस्ता जोखिमहरूबारे लेखिएको छ जसको आर्थिक भार कति पर्न सक्छ भन्ने कुनै अत्तोपत्तो छैन। एक दुईवटा होइन, 27भन्दा बढी कानुनी मुद्दाहरू छन्। यसमा ट्याक्ससँग जोडिएका विवाद छन्, कर्मचारीहरूसँगका मुद्दा सर्वोच्च अदालतसम्म पुगेका छन् अनि अरू विभिन्न सरकारी निकाय विरुद्धका रिटहरू पनि छन्। लिस्ट त लामै छ। र सबैभन्दा डरलाग्दो कुरा के हो भने यी सबै मुद्दाहरू हारेको खण्डमा कम्पनीलाई कति आर्थिक नोक्सान हुन्छ, त्यसको कुनै हिसाब किताब वा अनुमान रिपोर्टमा कतै दिएको छैन। मतलब जोखिम छ भन्ने थाहा छ, तर त्यो कत्रो ठूलो खाडल हो भन्ने थाहा छैन।
र यही कुराले हामीलाई हाम्रो विश्लेषणको निचोडमा ल्याइपुर्याउँछ। कम्पनीको रणनीति र उसले सामना गरिरहेको वास्तविक समस्याबीच एउटा ठूलो ग्याप छ। यो तालिकाले त्यो ग्यापलाई छर्लङ्ग पार्छ। एकातिर कम्पनीको लक्ष्य के हो? सरकारी निर्देशनले हुने घाटा र कानुनी जोखिमलाई पूर्ति गर्नु। अर्कोतिर योजना के छ? व्यापार विविधीकरण। तर यी दुईलाई जोड्ने पुल, अर्थात् त्यो विविधीकरणबाट कति पैसा आउँछ र त्यसले यताको घाटा र जोखिमलाई साँच्चै धान्न सक्छ कि सक्दैन भन्ने कुनै वित्तीय योजना, त्यो पुल नै गायब छ। त्यहाँ एउटा ठूलो प्रश्नवाचक चिन्ह मात्र छ।
त्यसैले अन्तिम र सबैभन्दा महत्त्वपूर्ण प्रश्न यही नै हो। के कुनै स्पष्ट वित्तीय हिसाब किताब दिन अघि सारिएको यो विविधीकरणको मिठो योजनाले कम्पनीको वास्तविक घाटा र अज्ञात कानुनी भार दुवैलाई एकैपटक सम्हाल्न सक्ला त? यो यस्तो प्रश्न हो जसले हामीलाई कम्पनीको भविष्यबारे गम्भीर भएर सोच्न बाध्य बनाउँछ।
आजको यो गहिरो विश्लेषण हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै जानकारीमूलक सामग्रीको लागि मेरो सेयर खाता युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है। साथै थप अपडेटहरूका लागि हाम्रो फेसबुक पेज र एन्ड्रोइड एपमा पनि जोडिनुहोला।